फिल्म निर्देशक निश्चल बस्नेत र अभिनेता पल शाहले सोमबार जेनजीले गर्न लागेको भनिएको आन्दोलनमा समर्थन जनाएका छन्। निश्चलले आफू जेनजीको साथमा रहेको बताउँदै टिकटक भिडियो सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदमको विरोध गरेका छन्। निश्चलले देशको कानुन निसहाय र गरिब जनताको लागि मात्र लागू भनिएको जनाएका छन्। जेनजीको युवा पुस्ता भ्रष्टाचारलाई लिएर निराश रहेको उल्लेख गर्दै आन्दोलन हुनु नै थियो भनेका छन्। आफू जेन-जी आन्दोलनमा सहभागी भएर भ्रष्टाचार विरुद्ध बोल्ने समेत निश्चलले बताएका छन्। यस्तै अभिनेता पल शाहले पनि अभिव्यक्ति स्वतन्त्रता खोस्ने, सामाजिक बन्द गर्ने निर्णयले स्थिति झन गम्भीर बनाएको भन्दै जेन-जी आन्दोलनलाई समर्थन जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले शान्तिपूर्ण प्रदर्शन गर्न जेनजीहरूलाई आग्रह गरेका छन्।
So finally it's happening. जेन-जी पुस्ता एकदमै फ्रस्ट्रेटेड भइसके पछाडि they are planning a protest. यो प्रोटेस्टले चाहिँ लाग्नुपर्ने मान्छेहरूको गैँटोमा घाम लाग्नुपर्ने हो होइन, तर I don't know, सत्ता र शक्तिको मात लागिसके पछाडि सायद मान्छेहरूले सुन्न पनि छोड्छन्, बुझ्न पनि छोड्छन् जस्तो छ। त्यही भएर जे जे मन लाग्यो त्यही त्यही नियमहरू बनाइरहेछन् होइन। नथिङ is following yeah going according to law and order होइन। ल एन्ड अर्डर भन्ने कुराहरू चाहिँ ओन्ली फर those powerless मान्छेहरूलाई मात्रै भइरहेछ, लागू भइरहेछ। अरूलाई त हाम्रो देशको प्रधानमन्त्रीले बोलेको पनि सुन्नुभयो होला हिजो, एउटा गाडीले, सरकारी गाडीले एउटा मान्छेलाई हिर्कायो, हिर्काइसके पछाडि रोकेर के कस्तो भएछ उपचारको लागि या घाइते भयो कि भनेर सोधपुछ गर्ने समेत के त्यहाँबाट भागेर गयो त्यो गाडी। अनि प्रधानमन्त्रीको उयो आउँछ, उपचार भइरहेछ, हाम्रो पार्टीले हेर्छ होइन। अनि यस्तो बोल्ने प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशमा। अनि हामीले उहाँहरूलाई चाहिँ जे भने पनि ठिक भनिरहनु पर्ने अवस्था छ। सो बोल्ने ठाउँहरू जुन सोसियल मिडियाको थ्रुबाट पछिल्लो टाइममा मान्छेहरूले आफ्नो अभिव्यक्तिहरू राख्थे होइन, फ्रस्ट्रेसन्सहरू पोख्थे होइन, त्यो चिज पनि एकदमै खुम्च्याएर धेरै जसो बन्द गरिदिइसके पछाडि जेन-जी युवा पुस्ता चाहिँ they are fed up with यो करप्सनको कुरा, जुन कुराले चाहिँ जरो चाहिँ यही हो जस्तो लाग्छ होइन। सो I think यो हुनु नै थियो र पहिला पनि कोही न कोहीले लिड गरिरहेको थियो। योचोटि चाहिँ कोही न कोहीले होइन कि देशमै बसिरहेका युवाहरू जो चाहिँ भर्खर हुर्किँदैछन्, जसलाई चाहिँ आफ्नो फ्युचर्सको चिन्ता छ, तिनीहरू लागि परेका छन्, हामी प्रोटेस्ट गर्छौँ, तिमीहरू नालायक हौ भनेर हामी भन्छौँ भनेर भनिरहेछन् होइन। सो यो आफ्नो फ्युचरको लागि गरिरहेको हो। र मेरो यो सानो अनुरोध पनि हो होइन, जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, हाम्रो प्रहरी दाजुभाइहरू हुन्छ होइन, यो तपाईँहरूको लागि पनि हो, तपाईँहरूको फ्युचरको लागि पनि हो, तपाईँहरूको छोराछोरीको फ्युचरहरूको लागि पनि हो। त्यही भएर कुनै पनि त्यस्तो घटना हुनबाट जोगाइदिनु होला होइन, किनभने भिड हुने बित्तिकै अनियन्त्रित हुने र घुसपेटहरू हुने र जे पनि हुन सक्ने सम्भावनाहरू हुन्छ। तर इट्स सबैजनाको ड्युटी हो कि पिसफुल्ली यो चिजलाई अगाडि बढ्न दिउँ र फिल गर्न दिउँ कि ती भ्रष्ट मान्छेहरूलाई तपाईँहरूको टाइम सकियो भनेर। And I'm happy this is happening. म त्यहाँ हुन्छु। I don't know what the outcome will be, but we will be stronger. जति धेरै मान्छे भयो त्यति स्ट्रङ्गर चाहिँ यो आवाज गुन्जिनेछ। So see you all there. करप्सनको विरुद्धमा त बोल्नै पर्छ र पऱ्यो भने भिड्नु पनि पर्छ। जय नेपाल।